स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सत्तापक्षीय गठबन्धनको बैठक आज प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11 बजे बस्ने तय। बैठकमा सत्तारूढ दलका शीर्ष नेता सहित प्रमुख सचेतक सहभागी हुने। बैठकमा संसदबाट अध्यादेश पारित गर्ने, टीआरसीको काम अगाडि बढाउने र संविधान संशोधनका लागि कार्यदल बनाउने विषयमा पनि छलफल हुने। अध्यादेश स्वीकृत हुनेमा उच्चस्तरीय राजनैतिक संयन्त्र ढुक्क। अध्यादेशबारे सरकारमै रहेको दल तथा समर्थन गर्ने दल लोसपा र जसपा नेपालले दिएको अभिव्यक्तिका सन्दर्भमा छलफल। भूमि सम्बन्धी अध्यादेशको विरोध भए पनि विकल्प खोजेर भए पनि अघि बढाउनु पर्नेमा नेताहरूको धारणा। त्यसका लागि नेकपा एकीकृत समाजवादी र माओवादीलाई समेत सरकारले साथमा लिन पहल गर्ने बारे कुराकानी। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनमा नेतृत्व चयन प्रक्रियामा विवाद बढेपछि 12औं अधिवेशन 2 दिन लम्बियो। माघ 30 गते उद्घाटन भएको महाधिवेशन फागुन 1 गते सक्ने तालिका रहेकामा सहभागितामा नेतृत्व चुन्ने कि निर्वाचनबाट भन्नेमा विवाद चर्किएपछि आज फागुन 3 गतेसम्म पनि महाधिवेशन जारी। सुदूरपश्चिम प्रदेश सभाका रिक्त संसदीय समितिका सभापति चयन गर्न शनिबार निर्वाचन प्रक्रिया सुरु हुँदै मुख्यमन्त्री कमलबहादुर शाह र सभामुख भीमबहादुर भण्डारी बीचको विवादले दुई पटकसम्म स्थगित भएको प्रक्रिया सुरु भएको प्रदेशसभा सचिवालयद्वारा जानकारी। भोलि बिहान 10 बजेदेखि 11 बजेसम्म उम्मेद्वार विरुद्ध दावी विरोधको समय तय। 12 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने। दिउँसो 1 बजे सम्बन्धित समितिको बैठक बसेर सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि कार्यवाही अघि बढ्ने। आइतबार नै परिणाम घोषणा गरिने। नक्सास्थित नेपाल बाल संगठन बाल मन्दिरको जग्गा विवादमा राष्ट्रिय मानवाधिकार आयोगले पनि अघि बढायो अनुसन्धान। विज्ञप्ति जारी गर्दै छानबिन तथा अनुसन्धान प्रक्रिया अघि बढेको जानकारी। उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार। ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई कुटपिट गर्ने अनेरा सोभियुका स्थायी समिति सदस्य कमल जोशीलाई 8 दिनको म्याद थप। बिहिबार नयाँ बानेश्वरबाट पक्राउ परेका जोशीलाई काठमाडौँ प्रशासनले अभद्र व्यवहारको कसुरमा 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराद्वारा जानकारी। घटनामा संलग्न अनेरा सोभियुको अस्कल क्याम्पस कमिटी सचिव गोपाल बहादुर शाही, क्याम्पस कमिटी सदस्य नवीन अय्यर र सौजन्य शाही भने फरार। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा 6वटा महानगरपालिका मध्ये भरतपुर महानगरपालिका उत्कृष्ट। यो आर्थिक वर्षसहित भरतपुर महानगर लगातार तेस्रो वर्षसम्म पहिलो। आयोगका अनुसार भरतपुर महानगरले प्राप्त गरे 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरले 66.7%, काठमाडौँ महानगरले 54.3%, पोखरा महानगरले 51.5% र वीरगञ्ज महानगरले प्राप्त गरे 43.1% अङ्क। प्रहरी संगठनलाई अस्तव्यस्त बनाउने गरी कानून संशोधन तथा एकीकरण गर्न बनेको विधेयक ल्याइएको भन्दै नेपाल प्रहरीका अवकाश प्राप्त 7 आईजीको गम्भीर आपत्ति। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा प्रहरी संगठनको संवेदनशीलतालाई उक्त विधेयकले नजरअन्दाज गरेको र त्यही रूपमा जारी भए त्यसले शान्ति सुरक्षाको अवस्थामा विकराल रूप लिने चेतावनी। नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने, विश्व समुदायले हेर्ने दृष्टिकोणमा सकारात्मक प्रभाव पर्ने विश्वास। विकासशील राष्ट्रमा स्तरोन्नति भइसकेपछि प्राप्त हुने अवसरहरूबारे गम्भीर रूपमा अध्ययन गर्न जरुरी रहेको उल्लेख। स्तरोन्नति भएसँगै प्राप्त हुने अवसर, यसले पार्ने प्रभाव लगायतका विषयमा अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार गर्ने। स्वर्गद्वारी गुठी पीडितलाई लाल पूर्जा उपलब्ध गराउन सरकारलाई कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। गुठी पीडितलाई जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानूनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन। पीडितको समस्या सम्बन्धी विषय तथा कार्यप्रगति समितिलाई जानकारी गराउन पनि निर्देशन।
काठमाडौँका विभिन्न स्थानमा आज बिजुली काटिने। वितरण प्रणाली भूमिगत गर्ने प्रयोजनका लागि आज महाराजगञ्ज वितरण केन्द्रको गोङ्गबु फिडर अन्तर्गत पर्ने स्थानहरूमा बिजुली काटिने। प्राधिकरणले सार्वजनिक गरेको सूचना अनुसार वसुन्धरा, गोङ्गबु टाउन प्लानिङ, सामाखुसी, रानीबारी क्षेत्रमा बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म बिजुली प्रवाह रोकिने। तोकिएको कार्य निर्धारित समय अगावै सम्पन्न गर्न प्राधिकरण क्रियाशील समेत रहने सूचनामा उल्लेख। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा। कोशी प्रदेश, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना। सातामा नेपाली बजारमा सुनको मूल्य तोलामा 2100 रुपैयाँ बढ्यो। माघ 25 देखि फागुन 2 गतेसम्मको अवधिमा छापापाल सुनको मूल्य वृद्धि हुँदै 1,50,200 रुपैयाँ कायम। यसैबीच यो साता चाँदीको मूल्य भने 15 रुपैयाँ घटेर शुक्रबार 1970 रुपैयाँ निर्धारण। पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान गर्न धितोपत्र बोर्ड र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्र विभागले सहकार्य गर्ने। सहकार्यका लागि धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र त्रिवि व्यवस्थापन केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक भवानी शंकर आचार्यले गरे सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता अनुसार पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान, लगानीकर्ता प्रशिक्षण तथा सचेतना अभिवृद्धि सम्बन्धी पाठ्यक्रम विकास, वित्तीय साक्षरता अभिवृद्धि लगायत धितोपत्र बोर्डका कर्मचारीको क्षमता वृद्धिका लागि विभिन्न किसिमका तालिम तथा व्यावसायिकता अभिवृद्धि गरिने। इंग्लिश प्रिमियर लीग फुटबलमा चेल्सी ब्राइटनसँग पराजित। गैराती भएको खेलमा ब्राइटनले चेल्सीलाई 3 गोलले हरायो। अङ्कतालिकामा चेल्सी 25 खेलमा 43 अङ्कसहित चौथो र ब्राइटन समान 25 खेलमा 37 अङ्कसहित आठौं स्थानमा। लिभरपुल 24 खेलमा 57 अङ्कसहित शीर्ष स्थानमा। आज लेस्टर सिटी र आर्सनल, वेस्टह्याम र ब्रेन्टफोर्ड, साउथह्याम्पटन र बर्नमाउथ, एस्टन भिल्ला र इप्सविच टाउन, म्यान्चेस्टर सिटी र न्यूक्यासल, फुलहाम र नटिङहाम फरेस्ट तथा क्रिस्टल प्यालेस र एभर्टन बीच खेल हुने। पाकिस्तानलाई हराउँदै त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृङ्खलाको उपाधि न्युजिल्यान्डलाई। राँचीमा भएको खेलमा पाकिस्तान 5 विकेटले पराजित। जितका लागि 243 रनको लक्ष्य पछाएको न्युजिल्यान्डले 45 ओभर 2 बलमा 5 विकेट गुमाएर भेट्टायो। उसका लागि दुई खेलाडी डायल मिचेल र लाथमले बनाए अर्धशतक। 24औं आहारा पोखरा गोल्ड कपको उपाधिका लागि शनिबार 6 पटकको विजेता नेपाल पुलिस क्लबले उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीसँग खेल्दै। खेल पोखरा रङ्गशालामा दिउँसो 2 बजे सुरु हुने। पुलिस सर्वाधिक 7 पटक च्याम्पियन्स बन्दै नयाँ इतिहास बनाउने दाउमा। प्रतियोगिताको उपाधि विजेताले 12,01,000 रुपैयाँ र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार पाउने। नेपाल र चीनको युवान प्रान्तको युवा टोली बीच शनिबार दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल हुँदै। चिनिया नयाँ वर्ष अर्थात् सर्प वर्षको उपलक्ष्यमा नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल संघ एन्फा र नेपाल ओभरसिज चिनिया संघद्वारा संयुक्त रूपमा मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना। गत वर्ष दशरथ रङ्गशालामै भएको खेलमा नेपाली अन्डर 23 टोलीले चिनिया टोलीलाई 5-1 गोल अन्तरले पराजित। प्यालेस्टिनी लडाकु समूह हमासले आज युद्धविराम सम्झौता अन्तर्गत छैटौं पटक 3 इजरायली बन्धकलाई रिहा गर्ने। यस्तै 3 बन्धकको बदलामा इजरायलले सम्भवतः 369 जना प्यालेस्टिनी कैदीबन्दीलाई रिहा गर्ने। दुवै पक्षबीच भएको सहमति अनुसार पहिलो चरणमा हमासले 33 बन्धक रिहा गर्ने र बदलामा इजरायलले 1900 प्यालेस्टिनी कैदीलाई रिहा गर्ने। रुस युक्रेन युद्ध तत्काल अन्त्य गर्ने योजना अमेरिकासँग नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको छलफलमा शान्ति स्थापना गर्ने अमेरिकी योजना पर्याप्त नभएको भनाई। युक्रेन नेटोमा रहन चाहेको र रुसले कब्जा गरेका क्षेत्र रुसकै हुने विषयलाई आफूहरूले मान्यता नदिने स्पष्ट।